Everyone, welcome and welcome back to my channel. So this is me, Uma Shrestha. So आज चाहिँ म क्याफे गएको छुइनँ। सो अफ डे लिएको दिन चाहिँ मैले घरमा कसरी चाहिँ मेरो टाइम स्पेन्ड गर्छु भनेर चाहिँ यो भिडियोबाट हजुरहरूले देख्न सक्नुहुन्छ। सो दिदी र मम्मी लिएर चाहिँ आज हाम्रो क्याफेमा मम्मीले प्लान्टहरू चाहिँ सारिदिनु भएको थियो अनि अहिले राम्रो भएको छ कि। सो त्यो प्लान्ट पनि हामीले सारेर अनि त्यसपछि घरहरू सफा गर्छौँ अनि प्लस के के गर्छौँ भन्ने कुराहरू यो भिडियोबाट हजुरहरूले देख्न सक्नुहुन्छ। So let's start the vlog. So guys, भरे म पोछा चाहिँ लगाइसकेँ, दिदीले लगाइसक्यो। सो हामीले चाहिँ यो बिरुवाहरू लिएर आएको हो, मम्मीले सारिदिनु भएको हो। यो हेरेर चाहिँ हामीले चट्टै यसरी गमलामा सेट गरेर राख्नुपर्ने हुन्छ। सो हाम्रो घरबाट चाहिँ यस्तो छ है, बाल्कनीबाट पानी पर्ला जस्तो छ, अँध्यारो अँध्यारो भइरहेको छ। सो पहिला यो काम चाहिँ छिटो, यो प्लान्टहरूको काम चाहिँ छिटो छिटो गर्नुपर्ने हुन्छ। पानी पऱ्यो भने फेरि यो पनि पोस्टपोन्ड हुन्छ। यो जाँदैछ अब वासिङ मेसिनमा लुगा हाल्ने। सो उसले एउटा प्लान्ट लिएर जाँदैछ, म पनि जान्छु अब। यो बिरुवाहरूलाई चाहिँ तल लाउनु पर्ने छ, त्यही तल राख्यो भने चाहिँ एकदमै फोहोर हुन्छ क्या। सो हामी यहाँनिर गर्ने, यहाँ गऱ्यो भने चाहिँ सर बढाएर फाल्न नि सजिलो हुन्छ भनेर चाहिँ हामी यहाँनिर गर्छौँ साथीहरू। हामी चाहिँ आइसकेको छौँ धेरै प्लान्टहरू लिएर। अनि हामी अब यसरी बिरुवाहरू एउटै एउटै भएको बिरुवाहरू सेम सेम ठाउँमा राखेर सबैलाई सार्न लाग्दैछौँ। मैले चाहिँ एउटा यहाँ रक्सीको बोतलमा ब्ल्याक कलरको कलर लगाएर, पुष्पा होइन यो, के हो कि हाइलाइट के हो मामा ल्याएर, यो पुष्पाकै रहेछ ब्लू कलरको है। हो, यसलाई चाहिँ मैले अनि नजरको यस्तो झार फुलेको हुन्छ, यसमा ल्याएर काटेर ल्याएर अझै एउटा बाक्लो बनाउँछु। अहिले त्यहाँनिर दुइटा मात्रै एभाइलेबल थियो। सो यसरी हजुरहरूले आफ्नो रुम पनि डेकोरेट गर्न सक्नुहुन्छ है, यति राम्रो देखिन्छ। अझै तिनवटा अथवा चारवटा यसरी बनायो भने चाहिँ पर्फेक्ट हुन्छ। त्यो है साथीहरू, हामीले चाहिँ धमाधम काम यहाँ सकाएर यसरी